सर्वाधिक सोधिने प्रश्न, यसपालि भोट केमा? सामान्य स्वविवेकको प्रयोग गर्यौँ भने यसको सरल र सुन्दर उत्तर तयार हुन्छ। मोरङको रङ्गेल स्थित प्राचीन काली मन्दिरको दर्शनबाट यात्रा थालेर मधेसी बहुल दक्षिण पूर्वी भेग घुमाउँदै हजुरहरूलाई यो सवालको सहज जवाब दिन्छु। बीचबीचमा स्थानीय आदरणीय एवं स्नेहीहरूको विचार पनि राख्छु। 21 फागुनको निर्वाचनमा पुराना र नयाँ राजनीतिक पार्टीहरूबाट अनुभवी र नयाँ पुराना पुस्ताका नौलो उम्मेदवारहरू पनि मैदानमा छन्। यस्तोमा भोट केमा भन्ने प्रश्न स्वाभाविक हो। सनकमा वा भावनात्मक बहसभन्दा माथि उठेर मतदाताले सन्तुलित सोचका साथ निर्णय गर्नुपर्छ। अनुभवी तर बेदाग र नयाँ सोचका उम्मेदवार जितेमा मात्र यो चुनाव सार्थक हुन्छ, किनकि उनीहरू बीचको तालमेलले यो देश बन्ने हो। तर दलै दलमा विभाजित विभिन्न समूह बीचको बहुपक्षीय भिडन्तमा कसैको पनि बहुमतको सम्भावना नरहेकोले भदौ 23-24मा भएको जेनजी आन्दोलनको भावनाको सम्बोधन यो चुनावले गर्दैन भन्ने धारणा भुइँ मतदाताको छ। मोरङको पूर्वी दक्षिणी भेगमा पर्ने जर्दा गाउँपालिका 4 हटिया टोलका 60 वर्षीय कपिलदेव यादवको बुझाइ पनि सुनौ।
होतै नहि, ओ फेर काममे जे घिसातानी होतै, हर चीजमे घिसातानी होतै नेता सब।
त की हेतै देशको भविष्य केना
देशके तऽ भविष्य खराबे होतै। जब तक बहुमत नहि भेलै कोइ पार्टीके ताबे एकलौती काम करे सकतै नहि।
त एकर मतलब जे छै फागुन 21 के बाद भी जे जो सरकार बनतै ओ ज्यादा दिन नहि चलतै?
नहि, ज्यादा दिन नहि।
तऽ फेर दोसर चुनाव हेतै?
दोसर चुनाव होतै या मिली जुली। अभी ई एकर बहुमत लेकर ओ सरकार बनेलकै, ओकर बहुमत लेकर ओ सरकार बनेलकै, से हो।
तऽ एनामे तऽ जे जेनजी आन्दोलनके जे आन्दोलन भेलै, ओतेक बच्चा बुच्ची मरलै, तऽ ओ सबके तऽ इच्छा या मांग तऽ पूरा नहि हेतै?
नहि होतै, ओहि नहि होतै।
तऽ की फायदा एतेक बड़का आन्दोलनके?
तऽ ओहे लेकर।
अहाँके विचारमे आन्दोलन जे भेलै जेनजी आन्दोलन, ओकरासँ जे छै देशके कोइ अथी मार्ग कहै छै ने, रास्ता कुछ मिललै तऽ?
रास्ता कहाँ मिललै छै? ओहि आधार से रास्ता कहाँ मिललै? नहि मिललै।
यो आम मतदाताको धरातलीय बुझाइ र तितो यथार्थ हो। स्वतन्त्र मतदाता कपिल देवजीको भनाइबाट पनि प्रश्न हुन्छ, कुनै एक राजनीतिक पार्टीको बहुमत आउँदैन। यस्तोमा पुराना नयाँबाट असल उम्मेदवार जितेमा मात्र घोषणापत्र, प्रतिज्ञापत्र, वाचापत्र वा अठोटपत्रको कार्यान्वयन हुन्छ, नत्र यी सब चुनावी नौटङ्गी वा कागजको खोस्टो मात्र साबित हुनेछ। आम मतदाताले भने पुरानोसँगै नयाँलाई पनि चोखो मानेका छैनन्। वर्तमान राजनीतिक परिस्थितिप्रति भुइँ मान्छे आक्रोशित छन्। जर्दा 5 लक्ष्मीया चोकका 52 वर्षीय खुशीलाल सिंहको असन्तुष्टि पनि सुनौ।
की छै कि एतऽ कहल जाय तऽ केना कहल जाय कि चोर चोर मौसियत भए कहै छै ने, चोर चोर मौसियत भए कहै छै, ई सिस्टम लगभग उएह भए गेल छै। घुमा फिरा के लास्टमे सबटा एके भऽ जाइ छै। कनि दिन तू शासन कर, कनि दिन हम करै छियै, बादमे बाँट फाँट जे करै छै।
जनता जाय भाड़मे।
जनता कतौ जाय मतलब नहि रहलै ओहिसे, प्राय वएह होइ छै। हँ, जब जनता के बैठाबे के नेता सबके जनता के पास पावर छै कुर्सी में बैठाबे के, तऽ ओकरा उठाबे के भी क्षमता छै जनता के पास में। अगर नीक से काम नहि करतै तऽ ओकरा उठेबे करतै ने। हम आइ बैठा सकै छी अहाँके, तऽ काल्हि उठाबे के भी क्षमता छै हमरा।
जर्दा 4को रामचोकमा 20 वर्षदेखि चिया खाजा पसल सञ्चालन गरिरहेकी 60 वर्षीय पवित्र देवी नुनियाको भावना पनि बुझौँ।
छै हे दीदी, हे काकी, हमरा भोट देबै, हम बहुत उन्नति करबै, बहुत भलाई करबै। लेकिन जब ओ जीत के जाइ छै तऽ की काम करै छै? एको बेर भेट घाट नहि करै छै। भतीजाके रखै छै नौकरीमे, बेटाके रखै छै नौकरीमे, तब दादाके रखै छै नौकरीमे, तऽ जमायके रखै छै, तऽ ओ अपन अपन खानदानके नौकरीमे रखै छै। लेकिन जनता सब भाड़मे जाय, जीते वाला आदमीके जनता भाड़मे चलि जाय, मतलब कोनो नहि रहै छै। जीत के जाइ छै तऽ खोजलहुँ पर नहि आबै छै।
आम मान्छेलाई उपचारबाट वञ्चित हुन नदिनलाई ल्याइएको स्वास्थ्य बिमा सेवामा सरकारले नै विभिन्न नियममा अङ्कुश लगाइरहेको बेला पवित्र देवीको यो गुनासो सुनौ।
आब खोजै कि बीमा खोजै? बिमा छ तपाईँको? हाम्रो सँगमा त बिमा छैन। अर्को हस्पिटल लिएर जानु। अर्को हस्पिटल कहाँ जाने? हाम्रो पैसा छैन, खाने सामान छैन, के लिएर? बच्चा बुच्ची धेरै छ, अनि के लिएर अर्को हस्पिटल जाने? अर्को हस्पिटलमा एक दिन लाग्छ 10,000 रुपियाँ, बेडको चार्ज, दबाईको, अरू के को पैसै छैन, मान्छे मरो।
सतही रूपमा विकासका ठुल्ठुला दावी गरिए पनि आम मान्छे स्वास्थ्य, शिक्षा र रोजगारका आधारभूत सुविधाबाट वञ्चित छन्।
स्वास्थ्य, शिक्षा र रोजगारलाई भुइँ तहसम्मै पुर्याउनलाई पुरानो र नयाँबाट योग्य उम्मेद्वारको छनौट जरुरी छ। अब एकैछिन मोरङको धनपाल थान गाउँपालिका 6 का युवा किसान कपिल राजवंशीको कुरा सुनौ।
कुनै पार्टीको बहुमत आयो भने, सरकार बनायो भने त राम्रै निकास निस्किन्छ होला सायद, किनभने अब यो जनताहरू त चेन्ज चाहेको छ। चेन्जले गर्दाखेरि कहीँ बहुमत सरकार बनिदियो भने केही त अब युवाहरूको लागि, जस्तै जेनजीहरूको मागहरूको लागि त अब समर्थन गर्छ नि त, निकास निकाल्छ नि तिनीहरू त, केही न केही फरक त हुन्छ नै।
यो अपेक्षा पुरा गर्न मतदाताले उम्मेद्वारहरूको विगतको काम, जवाबदेहिता र विवादको उपेक्षा गर्नु हुँदैन। यथार्थ बुझेर मात्र भोट दिनुपर्छ। आसन्न चुनावको बारेमा युवा किसान कपिलका पिता 68 वर्षीय गणेश प्रसादजीको कुरा पनि सुनौ।
जुन अहिले चुनाव जेनजी आन्दोलनपछि चुनाव त्यो घोषणा गर्यो, अन्तिम सरकार बन्यो, त्यो बनेको बनायो, तर त्यो सरकारको काम जुन त्यो काम कर्तव्य त केही नभएर चुनाव मात्रै गरायो। त्यो चुनाव त पहिले जस्तो चुनाव भयो थियो त्यस्तै फेरि पनि भइरहेछ। त चुनावमा त अब सबै पक्षको जितेर जान्छ, एउटै होइन कि अब नयाँ नयाँ पक्षमा आउँछ भनेर, नयाँ पार्टी आउँछ भनेर मलाई विश्वास लाग्दैन। मलाई त पुरानो पनि आउँछ, नयाँ पनि आउँछ, त्यो फेरि त्यस्तै पुरानै पारा जस्तै हुन्छ।
मतदाताले उम्मेद्वारमा नेता होइन जनसेवक खोजिरहेका छन्। अब धनपाल थान गाउँपालिका 7 कदमाका नागरिक 58 वर्षीय मोहनलाल शर्माको विचार सुनौ।
यदि कहै छियै तऽ अमरेश कुमार सिंहके कहल जाय, ओ अपन अभिव्यक्ति संसदमे राखलकै कि एतुका नेताके उपचार विदेशमे होइ छै आ सर्वसाधारण जनताके उपचार जे छै सरकारी हॉस्पिटलोमे नहि भए रहल छै।
नहि होइ छै।
समानता होना चाही। तऽ नेता छियै ओ सरकारके टैक्सके पैसा लए कऽ विदेशमे इलाज करेतै, गरीब जनता जे छै से ओकर जे छै से संगमे पैसा नहि छै तऽ ओकर हॉस्पिटल सरकारी हॉस्पिटलमे इलाज नहि
21 फागुनमा हुने महानिर्वाचन केवल राजनीतिक पार्टीहरू बीचको प्रतिस्पर्धा होइन, जिम्मेवार नागरिकको परीक्षा पनि हो। जेनजेड आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमले एउटा स्पष्ट सन्देश दिएको छ, अन्ध समर्थन होइन, सचेत छनौट। समाजशास्त्री मुकेश सिंहले यो चुनावलाई घोर निराशाको बीच आशाको दियोको रूपमा हेरेका छन्। उहाँको कुरा सुनौ।
21 पछाडि अहिलेका जुन जल्दा बल्दा जुन सरकारहरू थिए देशमा र एउटा जसरी कि एउटा ओल्ड एज र न्यू एजका बिचमा जुनसुकै एउटै दल भए पनि भित्री विचारमा मतभिन्नता आइसकेको अवस्था छ र नयाँले ठाउँ खोजिरहेको छ, एउटा विकल्प खोजिरहेको छ। त्यो भएर सम्भवतः कुनै एउटा दलको बहुमत, साधारण बहुमत आए पनि धेरै राम्रो हो। यदि कथं कदाचित केही सिट पुगेन भने पनि ती सबै दलबाट राम्रा राम्रा मान्छेहरू जो निर्वाचित भएर जान्छन् तिनीहरूले नै आफ्नो जिम्मेवारी, राष्ट्रप्रतिको कर्तव्य, जनताप्रतिको समर्पण, ती सबै कुरालाई बुझेर र आफू ल मेकर हुँ, कानुन बनाउने मान्छे हुँ, यो दायाँ बायाँ हामीले गर्न हुँदैन र यसको परिणाम चाहिँ हामीले देशमा नराम्रो भोग्छौँ, हामीले भोग्छौँ, हाम्रो बालबच्चाले भोग्छ, हाम्रो आउने पिँढीले भोग्छ भन्ने कुराबाट हामीले राम्ररी बुझिसकेका छौँ। हाम्रो नेताहरूले पनि यो कुरा बुझेकै छन्। तसर्थ फागुन 21 पछाडिको परिदृश्य हामीले आशावादी भएर राम्रो नेपालको परिकल्पना गर्न सकिन्छ।
स्वतन्त्र निर्भीक मतदाताले भोट हाल्दा गतिलो पृष्ठभूमि भएको पारदर्शी सार्वजनिक जीवन जिउने असल र इमान्दार उम्मेद्वार छान्नुपर्छ। हुन त लोकतन्त्रमा मतदातासँग छनौटको विकल्प सीमित हुन्छ। पहुँच, पैसा र शक्ति हुनेले टिकट हत्याउने हुनाले राम्राले कमै मौका पाउँछन्। यस्तोमा खराब मध्ये तुलनात्मक रूपमा कम खराब छान्नु पर्यो। यसपालि भोट केमा र कसलाई हाल्ने त बुझिहाल्नुभयो। अन्तमा धनपाल थान गाउँपालिका 6 की स्थानीय सक्रिय आमा लीलादेवी राजवंशीको यो सुन्दर भावनालाई सबैले आत्मसात गरौँ।
सुभावना राख्यो भने राम्रै हुन्छ। अब हामी नेगेटिभ सोच्नु हुँदैन त पोजिटिभ सोच्नुपर्छ। राम्रै होस् भनेर, शान्ति होस्, देश चलाउने मान्छेहरू जस्तो चलाउँछ त्यसलाई हामी हेरेर हामी भोट दियो भने त राम्रै जस्तै चलाउँछ।
भोट भविष्यको लगानी हो। त्यसैले कुनै खाले हुइम, सनक वा लैलैमा नलागी कुनै पार्टी वा व्यक्ति विशेषलाई भन्दा पनि समग्र रूपले सक्षमलाई जिताउनुपर्छ। त्यसैले प्रत्यक्षसँगै समानुपातिकमा पनि आफ्ना जिल्लाबाट उठेका उठाइएका प्रभावकारी उम्मेदवार चयन गरेर मात्र भोट हालौँ।